कण्ठ आउँदैन होला, गरम गर्दछ नि त, हाँस्छ नि फेरि।
ऊ।
आउनु पर्थ्यो मायालु।
So hey guys, good morning, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। गाइज म पनि एकदमै ठिक छु। अहिले हेर्न सक्नुहुनेछ यता पुरै कुहिरो लाग्यो आज पोखरामा। आज त यहीँको यहीँ पनि देखियो होइन, मुखबाट बाफ पनि उडेछ। गोठमा आगो तापम भने आगो बले छैन। यो पाडी कराएको कराइ छ आज पनि, यसलाई पनि जाडो भएछ क्या आज, त्यही भएर करायो होला। दुईटा ज्याकेट लाउँदा पनि जाडो भइरहेछ मलाई त। ल उठेर चिया पनि खाएँ मैले, अल्बर्टले, आमाले, बुवाले सबले। आराध्या सुतिरहेछ क्या त्यहाँ, उठे कि छैन? आराध्या ढिलो उठ्छ सधैँ। ए अल्बर्ट के भयो अल्बर्ट?
कुछ नहीं, कुछ नहीं।
कुछ नै नेपालीमा बोल, नेपालीमा।
त्यो कति वर्ष कि भए?
अन्त गाइस बिहानै बिहानै गुलियो बिस्कुट खा चियासँग।
15, 16, 17, 18, 19 भयो होला, 19
को को र को को र को
19 याद न। खै को पढ्न
त्यो गुलियो बिस्कुट नाच्ला त्यो यता खान हुन्न,
19-20 वर्ष कि भयो के अरे?
बढी भाइ, बढी भाइ।
19-20 वर्ष कि भयो।
They biscuit they. त्यो दिउँसो हालास् क्या अहिले खान हुन्न।
कुछ नहीं बोलेगा, कुछ नहीं बोलेगा।
गुलियो खाइस् भने झन् मोटो हुन्छस् फेरि।
नुहाउने साबुन, स्याम्पू अनि अरू सरफ सबै ल्याउनु पर्छ।
आज सामान ल्याउनु छ। यहाँ जाडोमा किन बाहिर आएर खाएको फेरि चिया? ए बुवा जाने अरे थेरापी गर्न।
थेरापी गरेर जाने हो बाबु। अब कुरो के भयो भने नि, त्यो लसुनले त मेरो पेट त वाकम वाकम दिशा गरौँ कि पिसाब फेरौँ, दकुरौँ कि उडौँ कि कुदम थियो।
हजुर
अझ ठिक भएछ बल्ल।
बुवाले आज बिहान लसुन खानुभएको कतिवटा अरे बुवा?
तिनवटा पोटी भनिदियो आमाले, अब कति दियो के थाहा। म त गएँ थोरै चिया खाएर,
लसुन थोरै खायो हुन्छ बुवा बिहान बिहान, अनि खाना त हुन्छ, थोरै खायो हुन्छ।
खाना नहुने अरे।
यो बत्ती पनि निभाइदिनु पर्यो।
अनि तेरो गल्ती कति छ मैले यहाँ लिस्ट देखाउँदाखेरि
साबुन छैन। सुन्नु न भन्दाखेरि अब चुप लाउनु न, नबोल्नु। अब बिर्सेछु।
ए ल म बोल्दिनँ।
अब लुगा धुने साबुन छैन, नुहाउने साबुन छैन, नानीलाई स्याम्पू नभइकन कपाल जाँदैन, अनि अर्को सरफ छैन, लुगा धुन पाएको छैन, चार थरी छैन।
त्यो नआउँछ नआउँछ, त्यो भगवान्लाई ढोक गर पहिला।
अहिले म आउँछु अनि यहाँनिर म गएर लिएर आउने हो।
कति चिसो हो आमा आमा आमा।
हजुर म जाने।
मैले चलाउन जान्दिनँ। अब त्यो यहाँ मोबाइलबाट पैसा मैले हाल्न
अब भयो भयो जानु भयो।
म न दादरमा
जान्दिनँ।
भटिनीमा आऊ न, गरेर बस्ने हो र भटिनीमा अब
जान्छु भन्छ कि
त्यस तिमीले सर्फ ल्याउनु ठाउँ देखेछ, धुलो सर्फ ल्याउनु ठाउँ।
आफ्नो बाटो।
त्यसो हो भने तिमीहरू
ल कहाँ हो लवन, कहाँ हो त्यो पहिला सोध्नुपर्छ कहाँ हो लवन, ऊ थाहा नि छैन।
मैले भुलेँ क्या, गल्ली छ यसले भुल्छ भनेर थाहा छ। घुम्दो रहेछ तिमीहरू बजार घुमेर गल्ली
गल्ली गल्ली।
के भएर बुवा र म जाने हो, तैँले चिन्दैनस्।
छैन, चिन्दैन बरायहरूले पट्ट
यसले पढ्न पर्छ है बुवा।
ए बल्ल तिमीले पेट्रोल पम्पको साइडमा एमाको सोरुमको यताबाट जानु।
होइन
तिनवटा गल्ली छन्।
जे भए मैले चिनेको त्यो पेट्रोल हालेको त केटी बाइकको सोरुमबाट यता जाने।
तिमी धेरै पढायो क्या छोरो,
पढ्न आउँदैन गाइज, खालि यो नजानी नजानी कुरा गरेर बस्छ।
तिमी खालि त्यो ठकठाक काम नगर। सुन म भन्छु एउटा कुरो, यहाँ अडियाएर यहाँ फेरि भोलि बोल्नुहोस्।
आगे भन्छ न, आगे आगे भन्छ न।
मैले के भनेको छु तँलाई, राम्रोसँग पढ भनेको मान, ज्ञानी बन, अनि त्यो ट्राउजर ला, जाडोमा टोपी
अँ अँ अँ
ल मोजा ला त है, मोजा ला।
ला, मोजा लाउँदैन, टोपी लाउँदैन, त्यस्तो त हुन्न नि।
अल्बु मोजा ला त।
सन्चो भएन भने के हुन्छ?
मोजा लाउनु हुन्न के?
अब त दादा आयो, दादा र म जान्छु नि त पढेर बस, तँलाई के चाहिन्छ म ल्याइदिन्छु, हुन्छ? ल बहिनीले उठा जा।
त्यो आराध्या उठ्यो कि छैन अहिलेसम्म?
मैले अहिले बोलाएको म उठा जा, उठाएर पढ्नु बस्छ राम्रोसँग ध्यान दिएर पढ, भाइ बहिनीलाई हेर है।
ल राम्रोसँग जानुभयो। ओके हुन्छ हुन्छ। ल पढेर बस्ने। सुनिस् नि बुवाले भन्नुभएको, म नि पढ्छु।
पक्रिन
म पढ्न लागेको मान्छे, अल्बर्ट यहाँ चिच्याएर म आएको के भयो भनेर। बुवाले दुईवटा पुन्जा लाएर जानुभयो।
बाटो छोडौँ, दादा आइरह, दादा छिटो बाटो छोडौँ।
हल्का हल्का घाम लाउन सुरु भयो अहिले।
हल्का हल्का घाम लाग्न थाल्यो।
हजुर
कुहिरोले चाहिँ के गर्छ,
कुहिरो हर्छ होला।
कुहिरो हट्छ।
अँ हर्छ, घाम लासी त हर्छ। हजुरले गीत गाउनुभएको भिडियो आएको थियो, उहाँ हजुरबाले चाहिँ गीत गाउनुहुन्छ।
त युट्युबमा मेरो गीतहरू आउँछ, रेकर्डै गर्छु भने अहिले पनि गाइदिन्छु एउटा गीत, केही छैन।
ल गाउनु गाउनु ल,
तर चाहिँ यहाँ अलिक चाहिँ सास बढ्छ कि, चिया खाएँ टन्न चिया खाएर आएको, यहाँ राम्रो निस्किँदैन होला।
होइन गाउनु गाउनु केही हुन्न, गाउनु गाउनु।
उठेरै गाउनु।
अँ उठेर गाउनु ल।
गाडी घरमा बसेर त मजाले गीत गाउनु रहेछ।
कतापट्टि राम्रो आउँछ, कतापट्टि राम्रो आउँछ त्यतैपट्टि गरौँ नि त।
ल यहीँ राम्रो आउँछ, ल गाउनु सुरु गर्नु।
यहीँ नै आउँछ, यहाँ बस्दा राम्रो आउँछ कि आउँछ?
अँ आउँछ आउँछ, ल गाउनु, आउँछ आउँछ।
खै यसो रचना मात्रै गरेको कण्ठ आउँदैन होला, कण्ठ आउँदैन होला।
ऊ लोडी, ऊ
खत्तम।
ल
त्यही भएर दकुर्न हुन्न,
त्यो चप्पल त भुइँमा, त्यो चप्पल नलाए यताले
यो चप्पल लाउनै हुन्न, चिप्लो चप्पल।
ले त।
यो त सारीमा लाउने चप्पल हो आमाको,
त्यो चप्पलले ममाको हात धन्न भाँचिएन, यो चप्पल त भाँच्छ कोठामा लाउने मात्रै
कसो कसो चिया धेर खाइयो कि आज?
धन्न हात भाँच्दैन।
बनाएको मैले।
ल गाउनु गाउनु, ल राम्रो आउँछ, ल गाउनु।
यतापट्टि फोटो कतिको राम्रो आउँछ? राम्रै आउँछ।
हजुर
टोपी लगाउनु त अर्को, खै टोपी ल्याऊ यस्तो टोपी के गर्नु, मेरो टाउका चाहिँ राम्रो भएन नि त।
टोपी लाए नि हुन्छ, नलाए नि हुन्छ, होइन नि केही हुन्न, आवाज मात्रै आयो हुन्छ कि लगाउनु,
ल्याऊ एउटा टोपी कसैको हो, यस्तै लाएर गर्नु त। ल अब म सुरु गरेँ है त।
लगाउनु।
पानी पर्यो असिना दर्केर आउँछु आउनु बिग्रो है, फेरि रिपिट गर्नुपर्छ।
बिग्रियो, ल लगाउनु।
पानी पर्यो असिना दर्केर आउनु पर्थ्यो मायालु आयो न फर्केर, आउनु पर्थ्यो मायालु आयो न फर्केर, आउनु पर्थ्यो मायालु आयो न फर्केर। 70 वर्षे मायालु उमेरमा पिर पर्यो, पानी पर्यो असिना दर्केर आउनु पर्थ्यो मायालु आयो न फर्केर, आउनु पर्थ्यो मायालु आयो न फर्केर, आउनु पर्थ्यो मायालु आयो न फर्केर। झल्को आउँछ गाउँ बेसी गरेको, 16 वर्षे मायालु उमेर गएको, पानी पर्यो असिना दर्केर आउनु पर्थ्यो मायालु आयो न फर्केर।
ल राम्रो गाउनु भयो हजुरले, अझै छ। ल एकदमै राम्रो गाउनु भयो हजुरबाले।
तर मिस्टेक भयो तर
ऊ यहाँ बस्नुहुन्छ घर तलपट्टि।
अलिकति मिस्टेक भयो क्या, दोहोरै नै क्यारे बिचको एउटा चाहिँ हरफ। अब उ गर त, अब सकियो कि अब चाहिँ त्यसलाई क्लोज गरेर चाहिँ उ गर न कस्तो आयो।
हजुर के गर्ने? ए सक्यो, अब हजुरले रेकर्डिङै गर्नुपर्छ उहाँ स्टुडियोमा गएर।
स्टुडियोमा पर्दैन, यहाँ चाहिँ उ गर न, अब चाहिँ क्लोज गरेर। अनि
ल हजुरको नाम के पर्यो?
मेरो नाम लीलाकान्त ढुङ्गाना,
अनि हजुर कति वर्षको हुनुभयो?
70 वर्ष।
अनि गीत गाउन लाउनु भएको कति भयो?
गीत गाउनु लागेको त भर्खरै हो, एक वर्ष जति भयो करिब करिब।
अब हजुर गायकै बन्ने?
गायकै बन्ने विचार चाहिँ गरेको हो, तर चाहिँ अलिक चाहिँ बुढो मान्छे, सोच छैन, जिन्दगी यस्तै हो, यसो रोमान्टिक गरेको मनोरञ्जन।
के गरेको अल्बर्ट?
खै क्या हो क्या?
ए आलु लिएर आएछ अल्बर्टले, खनेर ल्याएको?
होइन
बारीबाट खनेर आलु ल्याएछ।
होइन,
के होइन?
खुट्टाले यस्तो यस्तो लाग्यो नि त खुट्टा।
अनि बाउसो लानु पर्दैन?
क्या लैदिने अरे?
कति जाडो हो गाइस, मुखबाट अझै धुवा निस्किरहेछ। घाम घरि छेकिने घरि आउने, के हो के हो?
तिमीले बिचमै टुटाइहाल्यौ,
भात दिन पर्दैन, ढिँडो
हजुर
बिचमै टुटाइहाल्यौ गीत कस्तो रेकर्ड भएन
दिए हुन्छ।
होइन राम्रो आयो गीत।
होइन, यहाँ सुनौ न हेरौँ भनेर
पिठो छैन
ए ल ल सुन्नु होला,
तिमीले बिचमा टुटाइहाल्यौ क्या।
अनि
ओके ओके सुन्नु होला। तैँले नि यस्तै गीत गाउनु पर्यो हजुरबा जस्तै।
आउन मलाई फेरि गाउनु त, फेरि
फेरि गाउँ त, रिपिट गरौँ त फेरि।
होइन राम्रो अघि गाउनु भएको।
होइन त्यहाँ अलिक मिस्टेक भयो नि त।
अर्को अर्को गाउनु अर्को।
अब अर्को गीत गाउनु ल, त्यो गीत भयो अर्को गीत ल, छोटो मिठो गाउनु।
अर्को गीत त के गाउनु, अर्को गीत चाहिँ रचना गरेको छैन, पुरानो पुरानो गीत चाहिँ के चाहिँ गर्नु, यो त सकिएका गीत नयाँ नयाँ मेरो त नयाँ नयाँ मात्रै हो नि त।
उयो अल्बर्टलाई पनि सिकाउनु। अब हजुर पनि गायक बन्नु, उसलाई पनि सिकाउनु।
अर्को रचना गर्ने अनि फेरि चाहिँ गाइहाल्ने। मेरो यो भिडियो रेकर्डै गरेको छैन, यो रचना मात्रै गरेको गीत यहाँ यसो गरिदिए बोलिहालौँ नि त भनेर।
अब आजै जानु रेकर्ड हान्न, रेकर्ड गर्न आजै जानु अब।
अब
त्यहाँ हाम्रो खरबारीमा घाँस छ है।
कसले हेऱ्यो र? तपाईँको खरबारीमा हेर्दिनँ म, आफ्नो खरबारी छैन, अर्का खरबारी हेर्दिनँ।
होइन, हाम्रो खरबारीमा के छेकिरी छेकिरी बनाएको खनेर।
यस्तो छ, अर्काको खरबारी हेरेपछि जाने के अरे दोष लाग्छ कि फेरि डरमर्दो छ नि त, हाँस्छ नि फेरि। ल फेरि रेकर्ड गर त, राम्रो अहिलेको मिस्टेक भयो, फेरि रिपिट गर ल त्यसलाई, फेरि गर त, मिस्टेक भयो त्यहाँ अलिकति चाहिँ गइमा रेडी बनायो, धेरै सुधार भएको छ रचना गर्दा गर्दै।
होइन अर्को गीत गाउनु, त्यो अहिलेको राम्रो छ कि एकदम राम्रो छ? होइन भएन गाउनु फेरि ल भछ भछ।
यी लडे मेरो गीत सुनेर यी मर्छन् क्यारे, यिनका अगाडि त गीत पनि गाउनु नहुने रहेछ।